सम्पूर्ण साथीहरूलाई स्वागत छ विकास श्रेष्ठ लर्न जीके युट्युब च्यानलमा। के साथीहरू आराम हुनुहुन्छ होला? साथीहरू, अघिल्लो हप्ता गोरखापत्रले कुनै पनि लोकसेवासँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरहरू छपाएर पेपरमा निकालेको थिएन, त्यही भएर अघिल्लो भिडियो, हाम्रो अघिल्लो हप्ताको भिडियो आएन। र अहिले आज मिति 2083 साल वैशाख 9 गते बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो लिएर म उपस्थित भएको छु। साथीहरू, धेरै कुरा नगरिकन सुरु गरौँ आजको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको प्रश्न नम्बर 1बाट। 1 नम्बर क्वेसन छ, जलवायु परिवर्तनको असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पाण्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहाँ गरियो? जलवायु परिवर्तनको असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पाण्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहाँ गरियो? यसको सही एन्सर दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङमा। आयोजना मिति 2083 साल वैशाख 4 गते। आयोजक दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका, समन्वय कोशी प्रदेश सरकार, वन्यजन्तु विभाग, वन तथा भू संरक्षण विभाग र रेड पाण्डा नेटवर्क। त्यसैगरी सहभागी राष्ट्रहरू नेपाल सहित Bharat, Bhutan, Bangladesh, America, Australia, Germany। पश्चिम एसिया युद्धका कारण प्रतिबद्धता जनाएका अन्य 23 मुलुक भने सहभागी हुन सकेनन्। मुन्दुङ ट्रेल सरकारको 100 पर्यटकीय गन्तव्य सूचीमा पर्ने खोटाङको प्रमुख पदमार्ग। यसको लम्बाइ करिब 107 किलोमिटर रहेको छ। यसलाई अब रेड पाण्डा थार पदमार्गका रूपमा प्रवर्धन गरिने भएको छ। समुदायमा आधारित संरक्षण दिक्तेल रूपाकोट मजुवागढी 10 पाथेका र कोपिलास गढी गाउँपालिका 1 फेदीमा समुदायमा आधारित रेड पाण्डा संरक्षण कार्यक्रम सञ्चालन गरिएको छ। 2 नम्बरमा एसियाली विकास बैंक एडिबीले सन् 2026 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहने प्रक्षेपण गरेको छ? यसको क्वेसन एकचोटि फेरि, एसियाली विकास बैंक एडिबीले सन् 2026 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहने प्रक्षेपण गरेको छ? 2.7%। सरकारको लक्ष्य चालु वर्षका लागि 3.5% बजेटको अर्धवार्षिक समीक्षा मार्फत हो। एडिबीको प्रक्षेपण आर्थिक वर्ष 2083-84 मा भने वृद्धि दर सुधार भई करिब 5% पुग्ने अनुमान छ। गत आर्थिक वर्ष 2081-82 को वृद्धि दर 4.6% रहेको थियो। विक्रमसम्म 2082 भदौ 23 र 24 को जेनजी आन्दोलनपछि आएको आर्थिक शिथिलता, ढिलो मनसुन तथा बाढीका कारण कृषि क्षेत्र विशेष गरी धान उत्पादनमा करिब 4.2%मा आएको गिरावट, मध्यपूर्वमा हाल जारी सैन्य तनाव र उद्योग क्षेत्रमा सुधार नआउनु आर्थिक वृद्धि दर सुस्त हुनुका मुख्य कारणहरू जनाइएको छ। चालु आर्थिक वर्षमा मुद्रास्फीति करिब 3.7% रहने एडिबीको अनुमान छ। आगामी वर्ष बढेर करिब 4.5% पुग्न सक्ने जनाइएको छ। त्यसै गरी 3 नम्बर क्वेसन छ, प्रतिनिधि सभाको उपसभामुख पदमा चयन हुन सफल प्रतिनिधि सभा सदस्य को हुन्? रुबी कुमारी ठाकुर, विक्रमसम्म 2082 साल चैत 27 मा चयन हुनुभएको। त्यसैगरी ठाकुर श्रम संस्कृति पार्टीबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित सांसद हुन्। ऐतिहासिक कीर्तिमान, 25 वर्षकै उमेरमा चयन भई सबैभन्दा कम उमेरमा उपसभामुख बन्ने नयाँ कीर्तिमान कायम भएको छ। प्राप्त मत परिणाम पक्षमा अत्याधिक बहुमत अर्थात् 229 मत प्राप्त। समर्थन गर्ने प्रमुख दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टी। निकटतम प्रतिस्पर्धी राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय राप्रपाकी उम्मेद्वार सरस्वती लामालाई चाहिँ 5 मत प्राप्त भएको छ। त्यस्तै गरी 4 नम्बर क्वेसन, चर्चित बलिउड तथा पार्श्व गायिका आशा भोसलेको निधन कहिले भएको हो? 4 नम्बर क्वेसन, चर्चित बलिउड तथा पार्श्व गायिका आशा भोसलेको निधन कहिले भएको हो? सन् 2026 अप्रिल 12, 92 वर्षको उमेरमा हृदयघातका कारण मुम्बई स्थित बीच क्यान्डी अस्पतालमा मृत्यु भएको। जन्म र साङ्गीतिक सुरुवात सन् 1933 सेप्टेम्बर 8मा महाराष्ट्रमा जन्म। मात्र 10 वर्षको उमेरमा सन् 1943मा मराठी चलचित्रबाट साङ्गीतिक यात्रा सुरु। विश्व कीर्तिमान सन् 2011मा गिनिज बुक अफ वर्ल्ड रेकर्डद्वारा सङ्गीत इतिहासमै सबैभन्दा बढी स्टुडियो रेकर्डिङ गर्ने गायिकाको औपचारिक मान्यता। नेपाली, हिन्दी, मराठी, बङ्गाली लगायत 20 भन्दा बढी स्वदेशी तथा विदेशी भाषामा हजारौँ गीत रेकर्ड। चर्चित नेपाली गीतहरू मोहनी लाग्ला है चिनो, यो हो मेरो प्राणभन्दा प्यारो माइतीघर, पहाडको माथि माथि लाहुरे, गैरी खेतको सिरै हान्या हान्यो प्रेमपिण्ड आदि उहाँका रहेका छन्। सम्मान पुरस्कार दादा साहेब फाल्के पुरस्कार सन् 2000 र पद्म विभूषण सन् 2008मा। पारिवारिक सम्बन्ध प्रख्यात गायिका लता मङ्गेशकरकी बहिनी तथा प्रख्यात सङ्गीतकार राहुल देव बर्मन आरडी बर्मनसँग विवाह भएको। 5 नम्बर क्वेसन छ, स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 कसलाई प्रदान गरियो? डाक्टर उमाकान्त तिवारी, प्रमुख विशेषज्ञ, स्वास्थ्य सेवा कार्यालय हुम्ला। 6 नम्बर क्वेसन छ, नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? सन् 2025 मार्च 3 देखि 31 सम्म। थिम चाहिँ बटरफ्लाई म्याराथन रहेको छ। त्यसै गरी 7 नम्बर क्वेसन छ, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रमसम्म 2047 चैत 4 गते। विक्रमसम्म 2082 चैत 4मा कोष 35 वर्ष पुरा गरी 36औं वर्षमा प्रवेश गरेको छ। 8 नम्बर क्वेसन, पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिप OGP को स्थापना कहिले गरिएको हो? सन् 2011 सेप्टेम्बर 20मा। 9 नम्बर क्वेसन, नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड भाषा परिवार अन्तर्गत। त्यसै गरी 10 नम्बर क्वेसन छ, डाक्टर महेशराज पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? प्राध्यापक डाक्टर सुरेन्द्र केसी। नेपालका विशिष्ट विद्वान, इतिहासविद तथा लिपिविद धन वज्र बज्राचार्यको जन्म जयन्तीको अवसर पारेर विक्रमसम्म 2082 चैतमा यी सम्मान प्रदान गरिएको। धन वज्र प्रज्ञा सम्मान प्राध्यापक डाक्टर रमेश ढुङ्गेल, धन वज्र शोध सम्मान पदम सुन्दास, धन वज्र बज्राचार्य शोध सम्मान प्राध्यापक डाक्टर ज्ञानबहादुर कार्की र सह प्राध्यापक सन्ध्या खनाल पराजुली, प्रधानाध्यापक कृष्ण बहादुर मानन्धर स्मृति सम्मान पार्थिवेश्वर प्रसाद तिमिल्सिना, विज्ञानका कुरा सम्मान वैज्ञानिक मुकेश कुमार सालिसे, अच्युत रमण अधिकारी स्मृति साहित्य सम्मान सूर्य रमण प्रसाद लाकजुले पाउनुभएको छ। त्यसै गरी 11 नम्बर क्वेसन छ, नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्षयान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्किएको हो? नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्षयान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्किएको हो? सन् 2026 अप्रिल 10। प्रक्षेपण मिति सन् 2026 अप्रिल 1, नासाको केनेडी स्पेस सेन्टरबाट। त्यस्तै गरी अवतरण मिति सन् 2026 अप्रिल 10, प्रशान्त महासागरमा सुरक्षित अवतरण। मिसन अवधि 10 दिन। चन्द्रमाको परिक्रमा गरी सफलतापूर्वक पृथ्वी फिर्ता। यसको चाहिँ आर्टेमिस सेकेन्ड पनि भन्थ्यो यसलाई। कुल दूरी पृथ्वीबाट 4,06,771 किलोमिटर टाढा पुगी नयाँ मानव कीर्तिमान कायम गरेको छ। अन्तरिक्षयान स्पेस लन्च सिस्टम रकेट र ओरायन क्याप्सुलको प्रयोग। चालक दल 4 जना, Reid Wiseman, Victor Glover, Christina Koch र जेरेमी ह्यान्सन। प्रमुख उपलब्धि 50 वर्षभन्दा बढीको समयपछि चन्द्रमाको कक्षामा पुग्ने पहिलो मानव सहितको मिसन। ऐतिहासिक सहभागिता चन्द्रमाको यात्रामा पहिलो पटक महिला क्रिस्टिना कोच र अश्वेत व्यक्ति भिक्टर ग्लोभरको सफल सहभागिता। 12 नम्बर क्वेसन छ, नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुन्? शैलजा आचार्य। 13 नम्बर क्वेसन, तेक्वान्डो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? सन् 2000 को सिडनी ओलम्पिकदेखि। 14 नम्बरको क्वेसन, हाल गैर आवासीय नेपाली सङ्घ NRNA को अध्यक्षमा को चयन भएका छन्? डाक्टर हेमराज शर्मा, वरिष्ठ उपाध्यक्ष।
रोबिन प्रसाद शेरचन, सहसचिव डाक्टर चिरञ्जीवी खड्का। सम्मेलन आयोजना विक्रम सम्वत 2082 फागुन 30 देखि चैत 2, सन् 2026 मार्च 14 देखि 16, काठमाडौँमा। नारा हाम्रो एकता समृद्धिको आधार। सम्मेलनले 12 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। 15 नम्बरको डार्विनको प्राकृतिक छनौटको सिद्धान्त भनेको के हो? यसको बढी उन्नतिशील जीवनको छनौट र कम उन्नतिशील जीवनको विनाश प्रकृतिबाट हुने प्रक्रिया। 16 नम्बर क्वेसन छ, जापानी भाषामा प्रकाशित पहिलो नेपाली कृति सेतो बाघ हो भने कोरियन भाषामा प्रकाशित पहिलो नेपाली कृति कुन हो? पल्पसा क्याफे। 17 नम्बर क्वेसन, सरकारले आफ्नो 100 दिने कार्यसूची अनुसार तयार पारेको राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा आगामी 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? 3000 अमेरिकी डलर। विक्रम सम्वत 2083 वैशाख 1 गते प्रस्तुत। अर्थतन्त्र विकास लक्ष्य, आर्थिक वृद्धि आगामी 5 वर्षभित्र औसत आर्थिक वृद्धि दर 7% पुर्याइने, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर र जिडिपी 100 अर्ब डलर नजिक पुर्याइने। गरिबी निवारण, हालको बहुआयामिक गरिबीलाई घटाएर 10% कायम गर्ने। कर नीति, व्यावसायिक वातावरण तय गर्न आगामी 10 वर्षसम्म करका दरहरू स्थिर राखिने। रोजगारी, आगामी 5 वर्षमा 15,000लाई रोजगारी सिर्जना गर्ने लक्ष्य। त्यस्तै गरी रिमोट वर्क र सीमापार सेवा निर्यातलाई प्रोत्साहन, सुशासन प्रशासनिक सुधार, मन्त्रालय कटौती, हालको सङ्घीय मन्त्रालयको सङ्ख्या घटाएर 17वटामा सीमित गर्ने। त्यस्तै गरी छानबिन, सम्पत्ति छानबिन, विक्रम सम्वत 2046 सालपछिका सबै सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने। त्यस्तै गरी प्रशासनिक पुनर्संरचना, आगामी 5 वर्षभित्र सरकारी सेवामा 25% नयाँ र सक्षम जनशक्ति भित्र्याउने। सेवा प्रवाह, सार्वजनिक सेवामा टाइम कार्ड र कागजविहीन डिजिटल प्रणाली लागू गर्ने। राष्ट्रिय योजना आयोगलाई थिङ्क ट्याङ्क ढाँचामा लगिने र उच्चस्तरीय प्रशासन संरचना पुनरावलोकन आयोग गठन गर्ने। परराष्ट्र, ऊर्जा र पूर्वाधार नीति, त्यस्तै गरी परराष्ट्र नीतितर्फ कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने, नेपाल प्रथम र नेपाली प्रथमको अवधारणालाई पूर्ण रूपमा आत्मसात गर्ने। ऊर्जा लक्ष्यतर्फ आगामी एक दशक 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य राख्ने। त्यस्तै गरी पूर्वाधार लगानीमा ठूला पूर्वाधार विकासका लागि वार्षिक 1 खर्ब रुपैयाँ बराबरको डायस्पोरा बन्ड जारी गर्ने। त्यस्तै गरी राजमार्ग स्तर उन्नतितर्फ पूर्व पश्चिम महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्डमा स्तरोन्नति गर्ने। स्वास्थ्य, शिक्षा, प्रविधि र कृषि। त्यस्तै गरी राष्ट्रिय आरोग्य वर्षमा सन् 2027लाई राष्ट्रिय आरोग्य वर्षका रूपमा मनाउने घोषणा। त्यसै गरी स्वास्थ्य बजेटतर्फ विक्रम सम्वत 2088 सम्ममा कुल बजेटको 8% स्वास्थ्यतर्फ विनियोजन गर्ने। शिक्षा नीतितर्फ विद्यार्थीहरूको लागि पढ्दै कमाउँदै मोडेल लागू गर्ने। त्यस्तै गरी कृषि तथा सामाजिक सुरक्षातर्फ किसान क्रेडिट कार्ड, बिमा र योगदानमा आधारित किसान पेन्सन लागू गर्ने। त्यसै गरी IT प्रवर्धन बोर्ड गठन। सामाजिक न्याय तथा समावेशीकरणतर्फ राज्यका तर्फबाट विगतका विभेदप्रति औपचारिक क्षमा याचना, सबै तहमा महिलाको अर्थपूर्ण सहभागिता र समान ज्याला तय गर्ने भनेर आजको गोरखापत्रमा प्रकाशित भएको छ। र साथीहरू, आजको भिडियो यही समाप्त हुन्छ। विकास श्रेष्ठ लन्जिक युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गर्नुहोला। धन्यवाद।